उखुबारीको छेउमा यतिका भुस कहाँबाट आयो भनेको त जेठानले पो खानुभएको रहेछ होइन? कहिलेदेखि खान लाग्नु भयो यतिका उखु?
भयो औँखो उम्रेदेखि
कहाँ उखु उम्रेदेखि होला बटा। अनि यो भुस पनि खानुपर्छ त बटा।
भुस खाने भए यति नै यत्रो टुक्रा हुन्थ्यो।
तपाईँले खाएर एक्लै खानुभयो यतिका भुसको?
कति छ र
यतिका भुस छ त नि, यतिका भुसको रस कति थियो होला?
खै खाँदै फाल्दै गरेर कति थियो थाहा छैन।
यतिका अनि रस कहाँ फाल्नुभयो त? सबै जिउमा पचा भएपछि त यतिकै तपाईँ त ठुलो हुनुहुन्थ्यो त, ठुलै यत्रिका पुरै रसै रसको मान्छे पो हुनुहुन्थ्यो त।
मान्छेले जति खायो त्यति आङमै रहने भयो। यत्रो फुलेर अझ पृथ्वीभन्दा ठुलो भइसक्यो।
हजुर, यो गाडीले सुन्नेन क्या?
आगो पनि नफाल्ने आङमै रहने भए पृथ्वीभन्दा ठुलो भइदिएका
रात दिन खानुहुन्छ यहाँ बसेर? त्यो पुस माघमा जाडो बेला कसरी बस्नुभयो?
सिरक ओढेर
सिरा गर्ने खाएको खाइ गर्ने त्यो भन्दा
पिसाब त यहाँ फेर्छु।
खाना नि नखाने, उखु मात्रै रात दिन उखु खाने होइन? भोक लाग्यो कि? कहिलेदेखि खान लाग्यो?
उम्रेदेखि
उम्रे कहिले उम्रे हो त नि? मिति त होला नि।
खै त मलाई त आमाले हाम्रो घर पारेको त्यो पहिरो चलेको सालमा जन्माएको अरे, यति कति भयो म थाहा छैन। त्यो औँखो उम्रेदेखि खान लाग्यो थाहा छैन।
यही भोजनै यही भयो होइन? तेरि
मेरो पिसाबमा त्यो कमिलाहरू लाइन भयो लाग्छ नि त, यो गुलियो भएर
त्यस्तो कहाँ होला यार बटा। यतिका उखु कहिले खाइसक्ने अनि बटा? तपाईँले एक्लै खाने, कोही बेच्नुहुन्न?
हामीले खाने भने उमारेको कहाँ बेच्नु
खाएको खाइ नि रात दिन। यतिका गाडीहरू चलिरहेछन्, गाडीले नि त किन्छन् होला नि, गाडीमा मान्छे आउँछन् होला, बेच्नुहुन्न?
किन्दैन, राति चोरेर खाइदिन्छ रुममा
त्यही भएर राति चोरेर खाने भावनाले यहीँ सुतेर यहीँ बस्ने खाने होला बटा।
कम्ताका छन् चोरहरू त।
अनि तपाईँले खाना भात त्यो अन्न नखाएको कति भयो त?
यो उखु उम्रेदेखि
अन्न मुखमै छैन
मुखमा त यो छ नि त
होइन? यो उखु मात्रै, उखुकै खाना, उखुकै तरकारी, उखुकै सबै उखु मात्रै
तरकारी भनेको के हो त?
तिउन के?
खाएको छु क्या तिउन तरकारी के खाएको
हैत्तेरी कसरी टिक्नु भयो त बटा यसरी यतिका?
खाएकै छु क्या
यिनी सबै रस चुटुक्कै निचारिसक्नु भयो कि यस्तै यो राख्नलाई मात्रै अलि चपा जस्तै गरेर फाल्दै गर्नुहुन्छ?
होइन, सोच्दाखेरि नआएपछि फालिदिन्छु।
र यसले केही फिल्टर गरे हुन्थ्यो त?
के मलाई चपाएपछि निको होइन,
यिनीहरू अलिक पानीले भिजाउने अनि भिजाएर लगेर फेरि त्यो छान्ने क्या, रस त्यो गराउने,
कसले गर्छ यार।
जुठो हुन्छ होला नि होइन? केही सोच्नु पर्यो यस्तो। अब बटा यतिका गरेर कहाँ, यति खाएर कहाँ साध्य होला त नि?
पछि
अहिले व्यापार व्यवसाय गर्नु पर्यो बटा,
सिकेपछि आगो लाउने हुन्छ।
आगो लाउने यो जेठान।
टिकटक
अनि यति उखु त दिनरात खानुहुन्छ भने तपाईँले ननुहाएको न लुगा धोएको कति भयो त?
औँखो उम्रेदेखि
कहिले उम्रे भन्ने नि अब थाहा छैन बटालाई। उखु उम्रेदेखि सबै उखु उम्रेदेखि मात्रै छ। हो बिचरा आयो। अब यो उखु यतिका खाने भन्दा त बरु बटा त्यो गर्नुपर्छ नि, बेचेर यस्तो जुत्ता किन्नुपर्छ नि, चप्पल हो भन्दा
यता उता हुने जुत्ता लाउने, अनि सुधुरिने के जुत्ता लाउने, खुट्टामा चप्पल लगाएछ चप्पल नलाए
भएन। देशअनुसार भेष अनि जमाना अनुसार चल्नु पर्यो बटा, जुत्ता लाउनुपर्छ, चप्पल पनि अलि अलि राम्रो चप्पल किन्नुपर्छ बटा। यस्तो चप्पल हेरे जमाना कहाँबाट कहाँ गइसक्यो बटा। यत्रोको बाटोको छेउमा छ, उपारि त्यत्राका घरहरू छन्। तपाईँले फेरि अब लुगा अरे यस्ता चप्पल जुत्ता लाएर पुरै उखु खाएर बसिरहनु भएको छ बटा। हिँड्दै नजिकै
म यहाँ बसिरहेको छु त, कहाँ जाने जुत्ता लाउने?
तपस्या गरे जस्तै। अब कहिले उठ्नुहुन्छ त?
औँखो सकेपछि
सुत्या सुती खाएको खाइयो,
कोल्ड काटको ल्याइदिनु भने
कसले काटेर ल्याइदिन्छ नि?
खान खान।
हो र,
फेरि आफै काटेर आउँछु भन्नु।
सजिलो रहेछ त बटा। यो अहिले खाएको भए त यस्तो छ बटा। यी रसभरि यहीँ त्यो रसिलो छ, फाल्नुभयो रस फाल्नु भने हामीले देखेर हो क्या हो, रससहित फाले हामीले देखेर हो क्या हो।
यहाँ मेरो झुटुक्क मेलाहरू खानु, मेरो झुटुक्क मेलाहरू खानु।
अब यसरी ऊ खाएर साध्यै छैन बटा। रोगको घरमा चाहिँ अब अलि पैसा सैसा आउँछ, बेच्ने गर्नुहोस् क्या।
छिटो मर्ने हो, छिटो मर्ने हो।
त्यसो नगर्नु, जिन्दगी चलाउनु पर्छ। जिन्दगी कति छ कति छ, बाँच्ने कति हो कति, मर्ने आज हो कि भोलि। सबै यत्रोको बारीमा भएको भए तपाईँ खाइसक्नु लाग्नुभयो नि त। अब के जानु पर्यो, पाल्नु पर्ला, चलाउनु पर्ला भोलि।
जान पनि छैन, परिवार पनि छैन, जान पनि छैन, परिवार पनि छैन,
घर परिवार त छन् नि त।
छैन
त्यस्ताबाट कुरा गर्नु त्यस्तो छोरा कुरा। तपाईँ के भुइँफुर्रा र भुइँफुट्टा भन्छ नि, भुइँफुर्रा भुइँफुर्रा हो
होइन।
के हो जान परिवार केही नभएका।
औँखो चिसो आह।
यिनीहरूबाट कुहाएर त्यो गर्नु ल, जाँड बनाउने हो भने अलिअलि भए नि रस त आउँथ्यो होला नि।
म जाँड खान्न,
होइन, ठिक छ, ए ठिक छ, भइरहेछ, ठिक छ।
खानु न र, कहिले खानु भएको छैन
म जाँड खान्न,
जाँड? कहिले खानु भएको छैन?
खाछु।
अनि के छाड्नु भयो?
औँखो खानु बाँकी खालेदेखि छुट्टै
ऊ खाने हो भने जाँड छोड्छन् र। अलि खानु नि हो, उखु अलि खानु, काटेर ल्याइदिने हो।
ल्याइदेऊ।
तपाईँ धेरै नबोलेर के बोल्न पनि त्यो गर्नुभएछ नि, अहिले बिर्सिनु भएछ, खासै बोल्नु न त। धेरै उखु खाएको खाइ गरेर हो कि हो, तपाईँ मान्छेसँग भेटघाट नभएर हो कि हो, बोल्न नि छाड्नु भएछ, थोरै थोरै बोल्नुहुन्छ त।
बोल्छु कहिले काहीँ, बोल्छु कहिले काहीँ।
ल यो आगो लगाइदिनु त, आगो लगाएर ताप्नुहोस्।
पछि जाडो भएको बेलामा,
अब पछि जाडो त अब एक वर्ष पछि आउँछ।
एक वर्ष बेलामा सुकेर राम्रो हुन्छ।
आगो लगाइदिनु, यसमा नि उखु लाउनु पर्दा। अब धेरै नखानु, बेच्नुहोस्
म छिटो सक्ने हो,
यताउता बेच्नु क्या।
बेच्ने होइन।
मेला महोत्सवहरू लाग्छ त्यहाँ बेच्न लग्नु होला, नखानु होला बटा यसरी। ओहो
म मेला जान्न,
होइन, कोहीले भयो भने पठाउने नि त,
अरूले त खाएर सिधाइदिन्छन्।
गनेर दिने नि त, यहाँबाट यति गनेर दिने, यति रुपियाँ भन्छ, यहीँबाट हिसाब गरेर दिने नि त।
पैसा धेरैमा बेचेर थोरै दिन्छन्।
जेसो गऱ्यो नि त अनि बेच्ने उसले दुःख नि त, अलिअलि दुःख पाउनेले अलिअलि म काट्नेलाई हात छाड्छ नि त।
मुन्ना
अनि विश्वासै लाग्दैन त अरूले, अनि तपाईँ खाएर सकेर होला त नि।
खाने भनेर
कहाँ यत्रोको बारीमा अन्न बाली अन्न रोपे कति हुन्थ्यो बटा, यस्तो गर्नुहुन्छ हेर्नु।
अन्न रुपियाँ पनि मैले खाने हो, उखु रुपियाँ पनि मैले खाने हो।
त्यस्तो आवेशमा नआउनुहोस् बटा। अन्त यस्तो गरेर चिसोले हान्दैन, उखु खाने नि त्यसकै माथि फेरि सुत्ने, चिसोले हान्दैन। मच्छर पनि त लागिरहेछ नि, हेर्नु न, तपाईँले त चिना छ कि के हो?
चिसोले हान्छ र
हान्नुपर्ने हो।
मच्छर भने कस्तो हुन्छ?
लामखुट्टे क्या हजुर,
कहाँ हुन्छ लामखुट्टे?
पागल।
लामखुट्टे भन्ने चिन्नुहुन्न। ल सुन्नुहोस् होइन, गाडीहरू चलिरहेछन्, के निट पऱ्यो हो, बटु फेरि सुन्नु लाग्यो। जेठान, अरू के भन्नुपर्ने छ तपाईँले?
उहाँ के भन्ने र भिडियो खिच्या हो कि फोटो खिच्या हो?
भिडियो हो।
भिडियो खिचेर आजकल के युट्युब कि टिभी के हुन्छ रे, त्यसमा हाल्न खोज्या हो कि क्या हो? यदि हाल्ने हो भने अरूले राम्ररी आँखा चिरी चिरी हेरुन्। अनि त्यो के रे लाइक कि सब्सक्राइब गर्ने कि के हुन्छ रे, त्यसमा पनि ट्याक्क छोइदिनु। त्यसपछि यत्रो त्यो कुकुरको घन्टा हुन्छ रे, त्यसलाई ठ्याक्क छोएर यसरी हल्लाइदिनु। त्यसले चाहिँ अरूले भिडियो हालेको बेलामा खुट्याङ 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 गरेर जानकारी दिन्छ रे। अब मेरो बिजेट गर्ने होला, गर मेरो बिजेट गर, पैसा कमाऊ, मैले औँखो खान्छु, तिमी त्यहाँबाट पैसा बनाऊ कमाएर खाऊ।